इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र किङ्स इलेभेन पन्जाबबीच प्रतिस्पर्धा हुनेछ। पन्जाबको घरेलु मैदानमा हुने खेलमा दुवै टिम जितको खोजीमा हुनेछन्। हैदराबाद विजयी भएमा शीर्ष स्थानमा पुग्नेछ भने पन्जाब विजयी भएमा दोस्रो स्थानमा पुग्नेछ। अहिले तेस्रो स्थानमा रहेको हैदराबादको 5 खेलमध्ये 3 खेलमा जित र 2 खेलमा हारसहित 6 अङ्क छ। छैटौँ स्थानमा रहेको पन्जाबको पनि समान 6 अङ्क छ। यी दुई टिमबीच प्रतिस्पर्धामा क्रिकेटको युनिभर्सल बोस भनेर चिनिने क्रिस गेल र विश्वचर्चित खेलाडी डेभिड वार्नर आम्ने सामने हुँदैछन्। दुवै खेलाडी उच्च लयमा रहेका छन्। अस्ट्रेलियाका क्रिकेटर डेभिड वार्नर जारी आइपिएलमा उच्च पर्फर्ममा देखिएका छन्। यसअघिका संस्करणमा पनि हैदराबादलाई आइपिएलको उपाधि जिताइसकेका वार्नर 2018 को आइपिएल भने खेलेनन्। 5 खेलको समाप्तिसम्म वार्नर सर्वाधिक विकेट बनाउने खेलाडीको शीर्ष स्थानमा रहेका छन्। उनले जारी आइपिएलमा 5 खेलबाट 279 रन बनाएका छन्। उनले एक खेलमा शतक प्रहार गरेका छन् भने 2 खेलमा अर्धशतक बनाएका छन्। उनले आफ्नो पहिलो खेलमा नै कोलकाता नाइट राइडर्स विरुद्ध 85 रन बनाएका थिए। त्यस्तै राजस्थान रोयल्स विरुद्ध दोस्रो पटक जारी आइपिएलमा अर्धशतक बनाएका वार्नरले आफ्नो तेस्रो खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध भने शतक नै प्रहार गरेका थिए। 158.51को स्ट्राइकर रेटमा ब्याटिङ गरेका वार्नर पन्जाबका लागि पनि घातक हुन सक्छन्। उनी आफ्नो ब्याटिङमा मात्र खुबी देखाउँदैनन्, उनले कप्तानकै सरह भूमिका पनि निभाउने गरेका छन्। उनी अघिल्ला संस्करणका कप्तान नै थिए। त्यस्तै क्रिकेटका युनिभर्सल बोस भनेर चिनिने क्रिस गेल एक तुफान हुन्, जसलाई रोक्न जो कसैलाई हम्मे हम्मे पर्छ। कतिपय बलर उनी क्रेजमा आउन साथ बलिङ नै गर्न डराउँछन्। हैदराबाद विरुद्धको खेलमा पनि क्रिस गेल आफ्नो प्रदर्शन उत्कृष्ट गर्ने लक्ष्यमा छन्, तर जारी आइपिएलमा उनले पुरानो लय समात्न सकिरहेका छैनन्। 4 खेल खेलेका गेलले 144 रन बनाएका छन्। उनले एक अर्धशतक बनाएका छन्। क्रिस गेलले आफ्नो पहिलो खेलमा राजस्थान रोयल्स विरुद्ध 79 रन बनाएका थिए। उनकै उत्कृष्ट ब्याटिङमा पन्जाबले यो खेल 14 रनले जित हात पारेको थियो।